Subscribe to the channel and turn on the notification bell so you never miss an update.
नमस्ते नमस्ते नमस्ते।
पहिलोपटक हेर्दै हुनुहुन्छ कोहलपुर हेरिसक्नु भएको छ।
होइन होइन, हेरिसकेँ। हजुर।
दर्शकको फरक क्यारेक्टर, एकदमै डिफ्रेन्ट क्यारेक्टरमा देख्नु भएको छ अहिले होइन?
हजुर,
प्रतिक्रिया त राम्रै पाइरहनु भएको छ, कस्तो?
एकदमै राम्रो फिडब्याक पाइरहेको छु। अनि यस्तो खालको फिडब्याक भनेको चाहिँ आर्टिस्टको लागि ऊर्जा हो पक्कै पनि, because आफू रियल लाइफमा म त्यस्तो 1% पनि छुइनँ होइन। सो आफू रियल लाइफमा जे छु त्योभन्दा एकदमै डिफ्रेन्ट अवतार पर्दामा देखाउन पाएँ भने चाहिँ एउटा कलाकारलाई पनि सफलता हो जस्तो लाग्छ मलाई। सो धेरैजनाले एकदमै राम्रो गरेको छ, एकदमै सुहाएछ, न्याय गर्नुभएको छ भन्नुभएको छ। सो म त एकदमै फुरुङ्गै छु भनौँ न, खुसी छु जे होस्।
ओके, त्यो क्यारेक्टरलाई न्याय गर्नको लागि कतिको गाह्रो पर्यो, परेन, के पर्यो?
गाह्रो त पक्कै पनि हरेक पात्र जुन हामीले स्क्रिनमा उतार्छौँ त्यसले आफ्नै भोगाई बोकेको हुन्छ, आफ्नै स्टोरी बोकेको हुन्छ र सबैजना काल्पनिक हुन्छ नि त। सो त्यसलाई चाहिँ लाइफ हामीले भर्ने हो र एकदमै मिठो तरिकाले तपाईँले स्क्रिनमा झुटो बोल्नुपर्छ र त्यो झुटो चाहिँ यति मिठो हुनुपर्छ कि दर्शकले पत्याउनु पऱ्यो त्यसलाई होइन। सो त्यो गर्दाखेरि चाहिँ हरेक भूमिकामा डिफिकल्ट हुन्छ, किनभने कुनै पनि भूमिका पहिलाको अर्कोसँग नमिलोस् भन्ने हुन्छ आफूलाई, यसको क्यारेक्टरिस्टिक्स अलिक डिफ्रेन्ट बनाऊ, यसको बडी ल्याङ्ग्वेज, यसको बोल्ने शैली, यसको टोन, सो यो सबै कुरामा मेहनत गर्दाखेरि चाहिँ हरेक क्यारेक्टरमा डिफिकल्ट हुन्छ। यसमा विशेष रूपमा अलिकति गाह्रो कसरी थियो भने गर्भवतीको एक्टिङ गर्न अब आउँदैन होइन, थाहा छैन एक्चुली कस्तो फिल हुन्छ या कस्तो लेभलको प्रेसर हुन्छ। सो आफूले देखेको अनुसार अब आफ्नो मेरो फ्यामिलीमा मेरो भर्खरै भाइ बुहारी पनि प्रेग्नेन्ट भएर बच्चा पाउनु भएको थियो, सो उहाँहरूलाई देखेको अनुसार त्यही हावभाव अलिअलि टिपेर गर्न खोजे हो। सो त्यो पार्ट चाहिँ अलिकति गाह्रो हुँदो रहेछ।
ओके, अनि दर्शक अब हलमा त लागिसकेको छ, दर्शक पनि आइरहनु भएको छ, अब नहेर्नु भएको दर्शकलाई के छ
नहेर्नु भएको दर्शकलाई चाहिँ म पक्कै पनि के भन्न चाहन्छु भने एकदमै एउटा चुनौतीपूर्वक काम गर्नुभएको छ केकीजीले चाहिँ। धेरै जस्तो हाम्रो विचार कस्तो छ भने नेपालमा चाहिँ फिमेल लिड्सलाई लिएर फिल्म बनाउनु हुँदैन, अनलकी हुन्छ, यो त्यो धेरै कुराहरू एसोसिएटेड छ। सो धेरैजनाले त्यो रिस्क पनि लिनु हुँदैन। सो उहाँले यो रिस्क लिनुभएको छ र कमेडी जनरमा चाहिँ one of the main protagonist फिल्मकोहरूलाई female लिएर राख्नु भएको छ। सो म आउनु दर्शकलाई चाहिँ के भन्छु भने जति पनि प्रतिक्रिया हामीले पाइरहेको छौँ it's been very positive र दर्शकले साँच्चै नै इन्जोय गर्नुहुन्छ। मैले हलमा बसेर दोस्रो पटक हेरेको यो दर्शकसँग होइन। सो यदि यहाँहरूले हेर्नु भएको छैन भने चाहिँ एउटा just to celebrate the fact that it's a woman producer र उहाँले यत्रो ठुलो एउटा स्टेप लिनुभएको छ स्पेसली फिमेल लिड्सलाई नै लिएर। सो यो एकदमै सराहनीय काम हो र यसलाई पनि सपोर्ट गरिदिनुको लागि र समग्रमा नेपाली चलचित्रलाई यहाँहरूको माया र साथ चाहिन्छ, नत्र भने हामी कहीँ पनि पुग्दैनौँ। सो फिडब्याक राम्रो आइरहेछ। सो एकचोटि यहाँले हलसम्म आएर साथ दिइदिनु भयो भने यहाँले थाहा पाउनुहुन्थ्यो, म त्यही भन्न चाहन्छु फिल्मको बारेमा।
Thank you.
Thank you so much. Thank you. Thank you.
करिश्मा दिदीलाई कस्तो लाग्यो फिल्म?
हजुरलाई कस्तो लाग्यो मुभी?
एकदमै एकदमै रमाइलो लाग्यो।
को मन पर्नु सबैभन्दा बेस्ट, कसको एक्टिङ मन पर्यो? वेट वेट एकछिन।
लाइट कमेडी मुभी हो होइन, बसुन्जेल एकदम इन्जोय हुन्छ।
कसको क्यारेक्टर मन पर्यो? क्यारेक्टर वाइज
सबैको राम्रो लाग्यो मलाई, इन्ट्रेस्टिङ छ एकदम। रिचाको स्पेसली अलिकति।
निमिषा, कस्तो लाग्यो फिल्म?
हजुर, एकदमै रमाइलो लाग्यो, स्पेसली एन्डिङ झनै रमाइलो, क्लाइमेक्स चाहिँ।
सबैभन्दा क्यारेक्टर
रिचारी अनि केकी अधिकारी अनि प्रियङ्का कार्की अनि सबैजना।
कस्तो लाग्यो दाइ?
सर, हजुरलाई कस्तो लाग्यो?
फ्यान्टास्टिक, एकदमै राम्रो लाग्यो फिल्म। लाइट कमेडी, जति हेरे पनि त्यो फिल्म नसिद्धिए हुन्थ्यो भने जस्तो लाग्यो मलाई। मलाई एकदम मन पऱ्यो फिल्म। एकदमै लाइट कमेडी छ, दर्शकले हेर्नुहोस्, फुल्ली इन्जोय गर्नुहुन्छ। Kohalpur Express. Thank you.
कस्तो लाग्यो फिल्म?
एकदमै रमाइलो लाग्यो, सबैजनाको एक्टिङ एकदमै राम्रो छ।
हजुरलाई कस्तो लाग्यो?
रमाइलो छ एकदम।
Must watch movie. Thank you.
Kohalpur express एकदम भरिभराउ छ, एकदम राम्रो छ।
सबले हेर्नै पर्ने।
केकी बहिनीको अभिनय एकदम मन पर्यो। प्रियङ्काजीको, रिसाजीको सबैको अभिनय अब्बल छ, राम्रो छ। लाइट कमेडीमा एकदम हेरुन्जेल केही बोर नहुने, रमाइलो लाग्यो मलाई एकदमै। सबैलाई हेर्न म अनुरोध गर्न चाहन्छु।
हजुरलाई कस्तो लाग्यो मुभी? कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो
कस्तो लाग्यो आमा?
हजुरलाई कस्तो लाग्यो?
लाग्यो,
हजुरलाई
राम्रो लाग्यो।
कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म?
मुभी कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, राम्रो छ, राम्रो एकदम।
हजुरलाई मुभी कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो छ फिल्म?
मुभी हजुरलाई कस्तो लाग्यो मुभी?
अब नेपाली फिल्म हो, राम्रै छ नि, राम्रै भन्नु पर्यो होइन। सुरुको पार्टभन्दा
हजुरलाई मुभी कस्तो लाग्यो? दिदीलाई मुभी कस्तो लाग्यो? हजुरलाई मुभी कस्तो लाग्यो? मुभी कस्तो लाग्यो?
राम्रो राम्रो।
हजुरलाई मुभी कस्तो लाग्यो? दाइ, हजुरलाई मुभी कस्तो लाग्यो?
अब केकीले बनाएको सिनेमा होइन, दर्शकहरूले हलमा गएर चाहिँ हेर्नुपर्छ। अब कस्तो लाग्छ दर्शकहरूले नै भन्छ।
हजुरलाई कस्तो लाग्यो?
ठिकै छ, ठिकै छ, ठिकै छ। भन्नै पर्छ, पर्दैन।
It's really me. Take my picture. Thank you. I'll be here all week.
हजुरलाई फिल्म कस्तो लाग्यो? हजुरलाई फिल्म कस्तो लाग्यो?
रमाइलो। तृष्णा रिसा दिदी, you are beautiful. Movie entirely राम्रो छ, रमाइलो लाग्यो मलाई। Thank you.
हजुरलाई मुभी कस्तो लाग्यो?
एकदमै रमाइलो, भेरी इन्टरटेनिङ। सबै एक्टरले धेरै राम्रो काम गर्नुभएको छ। Thank you.
हजुरलाई मुभी कस्तो लाग्यो?
एकदम झकास।
हजुरलाई मुभी कस्तो लाग्यो?
धेरै पछि एकदमै रमाइलो फिल्म हेर्ने मौका पाएँ मैले। मलाई चाहिँ असाध्यै मन पर्यो सिनेमा, एकदमै राम्रो लाग्यो। हजुर, अहिले फोटो खिचेको छु सबै कलाकारहरूसँग, अहिले घर गएर लेख्छु। हुन त स्ट्याटसले फिल्म चल्ने त होइन, होइन, त्यो सिनेमा नै एकदमै रमाइलो सिनेमा छ। यतिको सिनेमालाई नेपाली दर्शकले, नेपाली चलचित्र हेर्न रुचाउने दर्शकको लागि पैसा वसुल फिल्म हो। एकदमै रमाइलो छ, सबै कलाकारले एकदमै राम्रो पर्फर्मेन्स गर्नुभएको छ। जान्छ, स्योर जान्छ, अहिले एक घन्टाभित्रमा हेर्नु होला। Thank you, thank you, thank you.
मुखमा अलिक माइक नलैजाऊँ है, राम्रो नभएको हुन्छ।
हिरोइनहरू आउने।
ओके, कस्तो पाइरहनु भएको छ प्रतिक्रिया?
पोजिटिभ छ, हाँसिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ। जुन इन्टेन्सनले बनाएको थियो, जुन उद्देश्य थियो, I think त्यो चाहिँ पुरा भएको छ।
आफै अडियन्स भएर हेर्दा कस्तो लाग्यो?
म अहिले पनि एज एन अडियन्स हेर्नै सकिरहेको छुइनँ आफ्नो मुभी। जति बेला पनि ढुकढुक ढुकढुक, जति बेला नर्भस नै हुन्छु, कस्तो खालको प्रतिक्रिया आउला, यहाँ हाँस्ने बनाएको थियो, अब हाँस्नुहुन्छ कि हुँदैन, त्यस्तो खालको नै भइरहेको छ। अहिलेसम्म पनि त्यो स्टोरीको फ्लो मेरो दिमागमा सिङ्कै भएको छैन कि।
राम्रो कमेन्ट्स पाइरहनु भएको?
हजुर, पोजिटिभ नै छ। Thank you.
Controversy पनि निकै आइरहेको छ, के छ यसमा?
हजुर हजुर, यो विषयमा चाहिँ हामी विस्तृत रूपमा मजाले बसेर एक दिन कुरै गर्ने, हाम्रो प्रेस मिटै राख्ने कुरा भइरहेछ। सो भेरी सुन यसको विषयमा, किनभने अलिकति ब्याक स्टोरीदेखि नै जानुपर्ने छ। So later on definitely.
Okay, यहाँ तृष्णाजीको एकदमै तारिफ भइरहेको छ।
हजुर, एकदमै मेरो, मैले भनिहालेँ, मलाई यदि अप्सन दिन्थ्यो भने तिनवटा क्यारेक्टरमा कुन चुज गर्नुहुन्छ भनेर मलाई मसँग अप्सन थियो भने चाहिँ म तिर्सना नै रोज्थेँ।
ओके, तृष्णा चाहिँ आज आउनु भएन नि त,
हजुर, सन्चो नभएर हजुर रेस्ट गरिरहनु भएको छ।
मुभी हेर्नु भएको छ,
हजुर, हिजो हेरेर एकदम उहाँको मम्मीले चाहिँ मेरो छोरीले किन पैसा पाइन भन्दै हुनुहुन्थ्यो मलाई। ल मैले भनिदिएँ
पैसा दिनु भएन, टिचरलाई पैसा नदिएको कुरा छ हो।
हो फिल्ममा।
Okay, thank you so much. अनि दर्शक नहेर्नु भएको दर्शकलाई के छ भन्नुपर्ने?
Thank you. नहेर्नु भएको दर्शकलाई अब मैले भन्ने भन्दा पनि हेर्नुभएको दर्शकसँग एकचोटि सोध्नुहोस् फिल्म मन परेको छ कि छैन। अब त सामाजिक सञ्जालहरूमा पनि सबै फिडब्याकहरू आइसकेको छ। सो मैले भन्ने भन्दा पनि अब फिल्मले दर्शक हेरिसकेको दर्शकले बोलिसक्नु भएको छ, त्यसकारण उहाँहरूलाई सोध्नुहोस्। अनि फिल्म एन्टरटेनिङ छ, त्यसमा त कुनै डाउट छैन, गएर हाँस्नु सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ।
Okay, thank you so much.
Thank you.
दर्शक धेरै पाउनुहोस् अझै।
Thank you so much.
कस्तो लाग्यो फिल्म?
तपाईँहरूले भन्नु पऱ्यो कस्तो लाग्यो। म त टिमको मेम्बर, त्यो भएर कस्तो लाग्यो तपाईँहरू?
टिमको मेम्बरले पनि त अडियन्सको यत्रो फिडब्याकहरू पाइरहनु भएको छ।
एकदम राम्रो फिडब्याक पाइरहेको छु होइन। तपाईँहरू सबैलाई धन्यवाद। फिल्म त अब हामीले भन्नु भन्दैन होइन, हामीले त तपाईँहरूसँग पस्केका छौँ, तपाईँहरूले भन्नु पऱ्यो कस्तो लाग्यो।
तपाईँले दर्शकको रूपमा भन्नुपर्दा चाहिँ कस्तो लाग्यो?
दर्शकको रूपमा त एकदम मजा आयो।
Thank you. Thank you.